खुट्टा बुनेको अहिले हालको प्रधानमन्त्री कसलाई चुनेको? अहिले हाल प्रधानमन्त्री केपीलाई, अहिले हालको प्रधानमन्त्री देउपालाई चुनियो। अर्कोपल्ट प्रधानमन्त्री को को हुने हो? हाम्रो देशमा प्रधानमन्त्री नभई पनि भएको छैन, अर्कोपल्ट को हुन्छ हामीलाई थाहा छैन। सौचौ भने मन्त्रीज्यू लेख कम्मर कसेर, छैन कुर्सी टेबल भुइँमा बसेर। सौचौ भने मन्त्रीज्यू निया निसाफ गरिदेऊ, नसके मन्त्रीहरूले कुर्सी छोडिदेऊ। केपी शर्मा मन्त्रीज्यू नयाँ दिल्ली जानाले सन्धि गर्न भुलेछ चक्लेट खानाले। यस्ता चालका मन्त्रीले के को देश चल्ने हो? पिँदै थिएन लोटाको आफै ढल्नको। सौचौ भने प्रचण्ड गर देशको राम्रो काम, शिलान्यासमा लेखिन्छ पहिले तिम्रो नाम। कति गुमे छोराछोरी, कति गुमे आमा बाउ, सङ्घर्षको मैदानमा उत्रिनलाई आऊ। अब आउँछ नारा जुलुस शान्तिको र युद्धको, हुनुपर्छ तयारी एउटैसितको।
म त किताबै ल्याउनु पर्ने
जति नेता चुने पनि नियानिसा पाउँदैन, यस्ता माले बुढो गोरु कहिल्यै भ्याउँदैन। यो तारेर मालेलाई जुन्न मात्रै हतारो, काँधमा हालिदेऊ नारा जवाफ बाँधिदेऊ जोतारो। यो तारेर मालेलाई हल मिलाई नार्ने हो, बेसीतिर खेती लाउन कहिले झार्ने हो। यो तारेर मालेलाई खाने दाना दिनु छ, महिलासँगको जुलुसमा अब हिँड्नु छ। सामानको भाउ पुग्यो हिमालयको चुचुरी, रित्याएर छाडिदियो देशको ढुकुटी। यो देशको तालो साँचो नेताहरूको हातमा, भट्टीतिर जान थाले मध्यरातमा।
आफूले कति आयो हो।
भट्टीतिर जान थाले मध्यरातमा। सांसद र मन्त्रीहरूको कहिले बुद्धि फिर्ने हो? यो होटलमा खाएको ऋण कसले तिर्ने हो? यो गरिब जनतालाई पार्नसम्म पारे पिर, बुढाबुढी आमा बाउको छैन ठाडो शिर। भट्टीभित्र पसेर बेरको बोतल चुसनी, घरमा बेलुका आएपछि सनी कुटनी। मूल बाटो बन्द गर्छ रैसी बन्द गर्दैन, बुढाबुढी आमा बाउ बाँच्नै पर्दैन। एउटा कुरा भन्छु म, गर्नु हो नपारी त, रैसी पार्ने भट्टी जति गरिदेऊ खारी त।